टाइगर हिल क्लब लोवर चुङथुङ डाँडा गाउँको आयोजनामा लोवर चुङथुङ खेल मैदानमा आइतबारदेखि टाइगर हिल क्लब खुल्ला नगद फुटबल प्रतियोगिता आरम्भ गरिएको छ। उक्त प्रतियोगितामा 22 वटा उत्कृष्ट दलहरूले अंशग्रहण गरेका छन् भने प्रतियोगिताको फाइनल खेल आगामी 22 नोभेम्बर 2025 को दिन सम्पन्न गरिने खेल सभापति चन्दन घिसिङले जनाएका छन्। विजेता दललाई नगद 1 लाख रुपैयाँ आकर्षक ट्रफी प्रदान गरिनेछन् तथा उपविजेता दललाई नगद 70,000 सहित आकर्षक ट्रफी प्रदान गरिने घिसिङले थप जनाए। प्रथम म्याचमा पुलबजार थाना एएफसीले 1 गोलको विरुद्ध 2 गोल गरेर फाइन्स क्लब सालबारी दोस्रो राउन्डमा प्रवेश गरेका छन्।
र नमस्कार। आज हामी लोवर चुङथुङ टाइगर क्लबको आयोजनामा खुल्ला लाते भौँडो प्रतियोगिता सम्पन्न गर्न लागिरहेका छौँ। सर्वप्रथम त हामी खेद प्रकट गर्न चाहन्छौँ कि हामीले यस खेल 11 अक्टोबरदेखि नै सुरु गर्छौँ भनेर विभिन्न प्रकारको सोसियल मिडियातिर हामीले अगुवाई प्रसारण गरेको थियौँ। तर अभाग्यवश 4 तारिकको त्यो आपदाले गर्दाखेरि, त्यो डरलाग्दो पानीको बर्सातले गर्दाखेरि यस ग्राउन्डमा पनि केही पहिरो झरेकोले गर्दा हामीलाई 11 तारिक काम गर्न असुविधा भएकोले गर्दा त्यस खेललाई हामीले आज एक दिन पछाडि गरेर 12 तारिकको दिनदेखि सुरु गर्न जमर्को गरेर चाहिँ आजदेखि नै हाम्रो यस खेल सम्पन्न हुनेछ, प्रथम खेल। र आजको प्रथम खेल हाम्रो पुलबजार पुलिस एफसी बनाम सल्लाबारी पाइन्स क्लबमा सम्पन्न हुनेछ। र विशेष हामीले यस खेल गर्नुको मेन उद्देश्य चाहिँ यस ग्राउन्डमा आजभन्दा धेरै वर्ष अघि पनि विभिन्न प्रकारको खेलहरू हाम्रो टाइगर हिल क्लबको आयोजनामा नै सम्पन्न गर्दै आएका थियौँ र कालान्तरमा यस खेललाई हामीले धेरै वर्ष स्थगित गऱ्यौँ आयौँ र त्यो खेल सम्पन्न गर्ने हाम्रोमा कुनै एउटा जमर्को पनि भएन। र यस वर्ष चाहिँ यस टाइगर हिल क्लबको युवाहरूले चाहिँ आउँदो नानीहरूलाई नराम्रो कुलत र नराम्रो बाटोतिर नजाओस्, लागि नपरोस् भन्ने सोचमा चाहिँ यस फुटबल खेलबाट पनि हामीले यी नानीहरूलाई राम्रो बाटोतिर, सुमार्गतिर लाने एउटा सानो प्रचेष्टाको निम्ति चाहिँ हामीले यो खेल खेल्ने जमर्को गरेका हौँ।
जम्मा कतिवटा दलले अंशग्रहण गरेको छ?
र यस खेलमा जम्मा 20वटा दलहरूले अंशग्रहण गरेका छन्।
यो ओपन कहाँबाट, कहाँ कताबाट आउनुभएको छ?
र यस खेलमा विशेष गरी दार्जिलिङ भेग अनि यसै भेगको कतिवटा चर्चित अब सानोतिनो भए पनि यस भेगमा एकदमै नामी क्लबहरू अहिले जो चल्दैछ, सानोतिनो भए तापनि क्लबहरू, ती क्लबहरूले पनि यस सानो खेल मैदानमा अंशग्रहण गर्नेछ। हामीलाई आशा छ यस खेलमा लास्टमा गएर एकदमै नामी नामी प्लेयर्सहरू पनि कुनै क्लबहरूबाट आउने हामीले मोटामोटी जानकारीहरू पाइसकेका छौँ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण जति पनि फुटबल खेल्ने हाम्रो खेलाडीहरूलाई चाहिँ यस खेलमा हामी आयोजक समितिको पक्षबाट एकदमै हार्दिक स्वागत गर्दछौँ।
यसको अन्तिम खेल कहिले होला?
र यसको अन्तिम खेल चाहिँ आगामी 22 नोभेम्बरको दिन सम्पन्न हुनेछ।
पारितोषिकको हिसाबले तपाईँहरूले यो फुटबललाई कस्तो प्रकारले हेर्नुहुन्छ?
र हुन त यो पारितोषिकको हिसाबले हेर्नु हो भने हामीले अरू जग्गा हेरेर त्यस्तो पारितोषिक त हामीले दिएर खेल सम्पन्न गरेका त छैनौँ, तर यस ग्राउन्डमा, यस लोवर चुङथुङ हाई स्कुलको ग्राउन्डमा अहिलेसम्म यतिको नगद दिएर चाहिँ यो खेल कुनै खेलहरू सम्पन्न भएको छैन। र हामी टाइगर हिल क्लबले चाहिँ एउटा 1 लाख रुपियाँ नगद पुरस्कार विजय दललाई अनि उपविजेता दललाई 70,000 रुपियाँ साथै आकर्षक ट्रफी दिएर चाहिँ यो सिजन 1 को खेल चाहिँ हामीले सुरु गरेका छौँ। र आगामी वर्ष चाहिँ हामीले यसै खेललाई चाहिँ एकदमै माथिल्लो तहसम्म लगेर खेलाउने, ठुलो पारितोषिक हिसाबले चाहिँ खेलाउने चाहिँ हामी आयोजक समितिको पक्षबाट त्यो एउटा सोच राखेको छौँ।